चाहिँ हामी फिलहाल कालिम्पोङ बजार आइपुगेका छौँ र आज चाहिँ हामी कालिम्पोङ डिस्ट्रिक्टको कालिम्पोङ टाउन यो मोटर स्ट्यान्ड, एक्चुअल चाहिँ थाहा भएन यो मोटर स्ट्यान्ड चाहिँ कुन स्ट्यान्ड हो, तर फिलहाल चाहिँ हामी यहाँ छौँ। अनि अब चाहिँ लाग्नुपर्ने छ र यहाँ चाहिँ एकदमै ज्यादा घाम, एकदम न्यानो रहेछ, तातो। हाम्रो दार्जिलिङमा यसो हेरेर चाहिँ अलिकति ज्यादा नै घाम लागेको। अन्त के भयो, रिस उठ्यो? निन्द्रा लाग्यो? ए पुरा खेर खेर भइरहेको छ। हामी कहाँ आइपुग्यौँ भनिदेऊ न, अहिले हामी कहाँ छौँ नानी? ए कालिम्पोङ बजार है।
राम्रो।
ल अब चाहिँ हामी निस्केको कालिम्पोङ स्ट्यान्डबाट।
माथि चढिहाल।
ल त अब भने चाहिँ हामी ठक्कै लोवर दालाप्चन आइपुग्यौँ। सेटिस फुलाएको रहेछ त हौ, मजाले फुलाइदिएको रहेछ त हौ, चटक्कै फुलाइदिएको रहेछ त। तर गाठ पनि खतराहरू रहेछ नि त। ओए टोक्दैनस् तँहरूले भाइ? उयो चाहिँ अलिक डरलाग्दो रहेछ है पल्लो चाहिँ, यो पल्लो चाहिँ खतरै रहेछ। ओए भाइ आइस आइस, यो चाहिँ अलिक पुच्छर हल्लाउँदैछ कि, यो चाहिँ अलिक डर डर लाग्यो है। ओइ ओइ भाइ, आमा ड्रागन फ्रुट त अन्त सेटिस रहेछ त हौ। आम्मा हो ज्वाइँ, यो मानेको यस्तो सेतो त्यो उयो त कम त छैन रहेछ त अन्त, साँप्रा खाने जत्तिकै हो। यो देख्दै हेरेको चाहिँ तपाईँहरूले रेली खोला, रेली खोला हौ, रेली खोला। अनि फुल पनि एकदमै मजाले स्याहार्नु भएको रहेछ। फुल सँगसँगै एन्थोरियम पनि अति नै आकर्षक पाराले फुलेको, एकदमै मजाले ओभरै दामी फुलेको रहेछ। काँक्राहरूले पनि अब फलको लागि सुरुवात गरिसकेको छ। कत्रो ठुलो रहेछ हौ रहनु पनि अन्त यो त अम्बो निकै नै ठुलो रहेछ। म तपाईँहरूलाई यो साइज नपाएर देखाउँछु है त। यसको योभन्दा ठुलो चाहिँ रहेछ यो पिस लिलीको चाहिँ, एकदमै ठुलो, लगभग मेरो हातभन्दा ठुलो टाइपमा रहेछ। र म तपाईँहरूलाई सानो चाहिँ कत्रोसम्म हुन्छ त्यो तपाईँहरूलाई देखाउँछु है। र अघिको ठुलो हो भने यो चाहिँ मिडियम रहेछ, लगभग यत्रो हुँदो रहेछ। यत्रो भन्नाले टक्कै यत्रो। अनि अर्को देखाउँछु है तपाईँहरूलाई, अर्को चाहिँ स्मल साइज भन्दो रहेछ। र स्मल साइजमा चाहिँ यस्तो हुँदो रहेछ, यत्रो, तर पनि एकदमै मजाले फुलेको देख्दो रहेछ यो। यो चाहिँ स्मल साइज अरे। र फर्स्ट मैले देखाएको चाहिँ ठुलो जम्बो साइज। कम्पोस्ट मल चाहिँ पत्ताहरू अनि चियापत्तीको मलहरू हालेर। रियर चाहिँ खासमा यो हो, किनभने यो तल लहराबाटै डन्ठाबाटै स्टिकबाट नै सेतो सेतो हुँदै आएको छ। मजाले फुल्दो रहेछ फुल्नु चाहिँ।
हुन थाल्यो।
अब खतरै पानी आउँछ होला है। ऊपरको चाहिँ के हो, मोनास्ट्री त होइन, के हो त्यो?
स्कुल हो त्यो।
स्कुल हो डन बस्को।
ए डन बस्को स्कुल है।
मोनास्ट्री त उहाँ छ त, उहाँ छ कि एउटा मोनास्ट्री देख्दैन
मोनेस्ट्री अरुणाचलको छ त त्यहाँ।
उयो अलिक धप्चा देखेको मात्र होइन।
दिन त अन्त पानी चाहिँ खतरा आउँछ होला है।
हजुर। ए डन बस्को। ए पहिला मैले कम्प्युटर क्लास गरेको नि त्यहाँ 6 महिना। आया, खुट्टा दुख्यो मेरो त यसरी।